Subscribe.
फेरि यहाँ पनि ढोक। टिचर कहाँ आऊ, म त मर्नु। त्यही त भनेको होला त अनि।
मऱ्यो भने
सामीलाई हेर्नु न। ए।
हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome to my channel साथीहरू, welcome to my new another vlog. अनि साथीहरू, आजको ब्लग चाहिँ के हो भन्ने कुरा त्यो त तपाईँहरूले बाई the title थाहा पाइसक्नु भएको छ। म चाहिँ आज जाँदैछु हस्पिटल, तर किन जाँदैछु त्यो थाहा पाउनको लागि चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ पुरा भिडियोलाई। त्यस कारणले म चाँडोभन्दा चाँडो मेरो ब्लग स्टार्ट गर्न गइरहेको छु। Let's start my vlog. यहाँ चाहिँ मम्मी चाहिँ सुतिरहनु भएको छ। मम्मीको चाहिँ अब भोलि चाहिँ अपरेसन छ नि त, उयसको के भन्छ पत्थरियाको। अनि खासै अब त्यस्तो सिरियस फतराक फतराक चाहिँ हुनुहुन्न, तर पत्थरिया छ भनेर थाहा पाएदेखि चाहिँ अब पछि ठुलो हुनुभन्दा चाहिँ अहिले समयमै अपरेसन गरेर फालौँ भनेर चाहिँ मम्मी चाहिँ यहाँ बेड भर्ना हुनुभएको छ आजबाट। अब भोलिको अब अपरेसनको डेट छ, थाहा छैन भोलि भन्नाले कति बजे गर्छ। आज राति नै 12 बजे 1-2 बजे गर्नुसक्छ। दबाईहरू चाहिँ हामीले यहाँनिर ल्याएर राखिसकेका छौँ। दबाईहरू सबै अपरेसनको लागि, अपरेसनको दबाईहरू चाहिँ लिएर राखिसकेको छ यहाँनिर। मम्मी त अहिले रेस्टमा हुनुहुन्छ।
बिहोस पारेर बिहोसको बिहोसै भयो भने छोराछोरीको भाग्य खुल्छ होला, होस फर्क्यो भने अभाग्य
के हुन्छ अरे?
होइन। बिहोस पारेको बेलामा बिहोस भएको भएकै भए त छोराछोरीको भाग्यमा चन्द्रमै आउँथ्यो होला, तर बिउजिन्छ होला जस्तो लाग्छ।
कसरी
बिउज्यो भने चाहिँ अभाग्य हुन्छ।
कसरी बेस भयो भने चाहिँ कसरी चन्द्रमा खुल्छ?
अब सकिन्छ नि त, दैनी हुन्छ नि त। दैनी हुनु पाए पनि ठप्पै रहर सकेपछि इच्छा सबै इच्छा पुरा भइसकेको छ। ऊ छोराको बिहे थियो, छोरा पनि ठाउँमा पुग्यो, अब ढुक्कै छु।
अनि कान्छी छोरीको बिहा नखाने?
कान्छी छोरीको बिहा खाने ठुलो धोको थियो, अब मऱ्यो भने त्यत्तिकै धोका पुग्नु पर्यो।
बेड चाहिँ सबै प्रायः जसो सबै खाली रहेछ। म चाहिँ बेडमा ढल्किरहेको छु बिरामी पल्टेर। यहाँनिर अब यहाँ पर चाहिँ दुईवटा बेड छ, त्यहाँकोहरूलाई पनि अहिले डिस्चार्ज दिँदै रहेछ, उनीहरू पनि जानु भएको छ। अनि यहाँ ठिक्क अब बाँकी रहेको हाम्रो मम्मी, अनि मम्मी पछि अब अर्को एकजना छ्यामा हुनुहुँदो रहेछ। अब हाम्रो चाहिँ भोलिको छ, भोलि भयो कति बजे हुन्छ। अब एकछिन आराम गर्ने यहाँनिर। बेड खाली हुँदा त मजै आउँछ, क्याम्पमा मान्छे रुङ्नु बिरामी रुङ्नु पनि। अस्ति अनलाइनबाट सामान मगाएको है, अनि कलै आएन कलै आएन। अनि अघि चाहिँ दिउँसो कल आएको थियो नि त, अनि मैले घरको एड्रेस दिएँ कुरियरवालालाई। अनि फोन गर्दा गर्दा ए के भन्छ पर्खिँदा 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 गरेँ, फोनै आएन। अनि म त अब आज ल्याउँदैन होला भनेर म पनि यता घोपामा आएँ। अहिले फेरि फोन गरेर कुरियरवालाले यहाँ फोन गर्यो कि, अनि यहाँ म त घोपामा छु, यहाँ बिरामी भएर मान्छे आमा बिरामी भएर आएको, यहाँ घोपामा ल्याइदिनु नि भनेको, यहाँ ल्याइदिँदैछ अरे कुरियरवालाले मेरो सामान। म चाहिँ यहाँ बाहिर निस्किरहेको छु गाइजहरू, कुरियरवालालाई पर्खिँदै। ल गाइजहरू, म चाहिँ बिल काट्नुको लागि जाँदैछु। ए यो बिल काटेर फेरि ब्लडको स्याम्पल लगेर ब्लड ब्याङ्कमा जानुपर्ने। आमा एक्लै हुनुहुन्छ माथि। ए म चाहिँ यहाँ बिल काउन्टरमा आइपुगेँ। म चाहिँ बिल काटेर आइसकेँ गाइजहरू, अल्छी लाग्यो हिँड्दा हिँड्दा, म चाहिँ लिफ्टबाट जानु पर्यो। ल बिल काटेर आइसकेँ गाइजहरू। अब डक्टरले फेरि छिटो आउनु भनेको छ नि त, अनि त्यहाँ अब फेरि दबाईहरू अघि मिस्टेक भएको रहेछ, दबाई साट्नु जानुपर्ने। एक्लै छु, मम्मी बिचरा एक्लै हुनुहुन्छ, अर्को मान्छे साथी छैन। ल म चाहिँ माथि आइसकेँ। अब हाम्रो क्याबिन चाहिँ यता छ। म चाहिँ सर्जरी वार्डमा उतापट्टि हाम्रो चाहिँ आमालाई यहाँ राखेको छ है। यसमा यो अब भोक पनि लाग्दैछ, दिदीले खाना लिएर आउने अरे। आज चाहिँ म बस्छु, अनि भोलि अपरेसन छ, भोलि चाहिँ दिदी बस्छ होला सायद।
आएन डक्टर?
आयो त
अनि के के दबाई के के गर्नुभयो? खै त कुन कुन साट्नु अरे?
आएर हेरेर गयो।
अनि किन छर्दिरहेको, सबै छर्दिरहेछ त अनि यो
सबैले चेन्ज गर्छ अरे, चेक गर्छ अरे। ऊ त्यहाँ चेपो हो तिम्रो पनि ऊ त्यहाँ
कहाँ चेप्नु? अब त्यो ब्लड बुझाउनु जानुपर्ने होला नि त। अनि
त्यो चेपेर अब भन्छ होला नि त।
साथीहरू, म चाहिँ फेरि यहाँ इसिजीको लागि बिल काट्न जाँदैछु होइन। यो इसिजीको चाहिँ सबै मम्मीले पहिल्यै काटिसक्नु भएको थियो नि त, बिलहरू सबै गरिसक्यो, सबै इसिजी जाँचहरू गरिसकेको कि सबै रिपोर्टहरू डाङडुङ फाइलै हराउनु भएछ र फेरि डबल डबल गर्नु परेको यहाँनिर सबै पैसाको नाश। धन्न बिमाबाट हो र पैसा धेरै लाग्छ खर्च हुँदैन र मात्रै सबै रिपोर्टहरू सबै फाइलै हराउनु भएछ क्या। फेरि डबल रिपोर्ट निकालेको र यसको चाहिँ रिपोर्ट भेट्टाएन, फेरि गर्न आँटेको यहाँनिर। फेरि बिल काट्न आएको कि यहाँ लाइनमा लागिरहेको थिएँ। फेरि के भन्छ, मेरो अघि कुरियरको सामान भनेको थिएँ नि, कुरियरको सामान आएर यहाँ फोन गरेर बोलाउँदैछ। कता कता सामान पनि कता कता रिसिभ गर्नुपर्ने। घरमा बसिन्जेल चाहिँ फोन गरेन, ठिक्क हस्पिटल हिँडेपछि फोन गर्छ। गाइजहरू, मेरो चाहिँ पार्सल कुरियरको सामान मेरो आइसक्यो। अब मैले के सामान चाहिँ के अर्डर गरेको छु भन्ने कुरा चाहिँ यहाँ अब हस्पिटलमा खोल्ने कुरा आएन होइन। यो चाहिँ म घरमा गएर मात्रै अनबक्सिङ गर्छु, तपाईँहरूलाई घरमा गएर देखाउँछु ल मैले यहाँ के अर्डर गरेको छु भनेर। यो चाहिँ मैले फरिया अनलाइनबाट अर्डर गरेकै, तपाईँहरूलाई पनि थाहा छ होला होइन, फरिया अनलाइन भन्ने टिकटकमा हो, त्यहीँबाट मैले चाहिँ यो अर्डर गरेकै। यो चाहिँ म अब घरमा गएर खोल्छु। म चाहिँ यहाँ बिल काट्दा गर्दै लाइन लागेर म फोन आएर कुदेको, अब यहाँ चाहिँ अहिले खाली भइरहेको रहेछ, मेरो पालो आयो। अब म चाहिँ बिल काट्छु साथीहरू।
ल गाइजहरू, हाम्रो चाहिँ खाना आइपुग्यो।
ए
यहाँ बेलुका सुत्नुको लागि चट्टाहरू अघि ल्याउनु बिर्सेछु मैले, चट्टाहरू पनि आइपुगिसक्यो।
भात खाने? मम्मीलाई भात दे त,
दिनु
अहिले खाइहाल्ने, 12 बजीभन्दा अगाडि खाइहाल्नु पर्ने, 12 बाँकी नै छ त।
होइन खानु न तातो
सेलाउँछ।
लु खानु खानु त्यसो भए
कुखुरा काटेर कुखुरा काट भनेको थिएँ,
पर्दैन।
होइन, भरे 12 बज्नु अगाडि भोक लागेको छैन नि।
12 बजीभन्दा पछाडि खानु केही खानु पाउँदैन अब।
सबैलाई लिएर आएको
थोरै नुन ल्याएको। अनि म त भोलि बिहान गएर आउँथेँ नि त, अनि बस्नु त अनि भोलि बिहान के गर्नु म एक्लै?
भोलि बिहान मम्मीलाई पर्दैन त, भोलि बिहान 8 बजे लान्छ त।
त्यसो तर म बस्नु
झन् बिहान
भेनाले लगिहाल्छ त बिहान आएर।
कसलाई 5 बजे लानुहुन्छ?
कि भेना बिहान आउँछ त 4 बजी।
क्वाक्की काहीँ गएर रोएर मर्छ।
बाँधिराख भन्न, बाहिर भेना लिनु गइहाल्छ त नि।
अनि हुँदैन, रोएर मर्छ। किन दुईजना बस्नु?
मेरोमा छोडिदिइराख्नु मिल्दैन नि।
त्यो त अनि उता गाडीमा जान्छ
लु त बस, म बिहान लगेर जान्छु अनि बरु 10 बजीतिर आउँछु, 8 बजीतिर आउँछु।
स्याहारन त, अनि गाडीमा जान्छ नि त बिहान।
तैँले ल्याइदियो, तैँले ल्याइदियो,
अहिले लान्छु म,
अहिले त फेरि उल्टी गर्छ।
पर्दैन भात दिन्छु।
अहिले त स्याहारन छ नि त।
होइन, हाम्रो घरमा लग्यो।
मान्दैन नि, ममै खोज्छ क्या। ल लु
तिमीहरूलाई चाहिँ मैले अघि दिउँसो
खानु न,
आमामामा,
एक घोगा मकै र एक घोगा मकै र दुईवटा जुलपी खाएको बिहानदेखि अहिलेसम्ममा
बिरामीको यहाँनिर हेर्नु है भेराइटिज
खानु खानु भोक लागेको।
मरि नै गएको छु।
लिएको हामीलाई पनि खाइदिउँ, भोक लागिरहेछ।
खा न त
मलाई पनि भोक लागिरहेछ, भात खाइहाल्ने म पनि।
तरकारी।
तातो तातो ल्याएको रहेछ, खाइहाल्नु पर्यो।
खा लु सिक्नु।
ए मेरो ठुलो छोरीले घरबाट ल्याइदियो, माथिबाट बुहारीले चाहिँ कुखुरा काटेर कुखुराको मासु ल्याउँछु भन्दै थियो।
ल यहाँ खाएको, ल ल ल यहाँ खा। उयो भात
नानी म त ठुलो छोरीकोबाट आएको खाना यो आज बुहारीले
भोलि अपरेसन हुने अरे, के भन्छ बिहान 8 बजे, अनि अहिले 12 बजेभन्दा अगाडि नै खानुपर्ने अरे। लु खाइहाल्नु है, भोलि त खानु पाउनुहुन्न।
कुखुराको लोकल कुखुराको सुपसित भात ल्याउँछु भन्दै थियो, यतै लोभ लाग्यो मलाई, यतै खाएको।
ल पानी ल्याइदिएन होला।
ल्याइदिएको छु नि हौ, किन ल्याइदिनु, म त धेरै होसियार मान्छे पो त।
अब यस्तो खानु मन परिरहेको थियो मेरो क्या।
ए अब फेरि खान्छ घर गएर।
ल साथीहरू, खाना खाइसकेँ मैले चाहिँ चाटचुट, ए मम्मीले पनि चाटचुट। अब यति हो मम्मीको अब खानु अझै छ तर टाइम 12 बजेभन्दा अगाडि खानु भनेको चाहिँ खाए पनि छ, अहिले भरे खानु फेरि एकचोटि।
यो भएको भएकै भएन, चित्त बुझ्छ खानाले।
लानु पर्यो एउटा। मेरो यो हेर्नु त, पानी दुईवटा होइन, अनि यो चिप्स एउटा, अन्डा उसिनेको चारवटा, अन्त ब्ल्याक फोरेस्ट एउटा हालिदिनु न।
अब आमाको
12 बजीदेखि उता खानु मिल्दैन नि त। अब 11 बज्यो, अब यति एक लट टक्क खाएर अनि भोलिसम्मको लागि ढुक्क, भोलि अपरेसन छ नि त। साथीहरू रातको 11 बजिरहेको छ अहिले चाहिँ। अनि के भन्छ 11 बजे 12 बजेसम्म हो होइन आमाको खाने टाइम। अनि 12 बजीदेखि उता चाहिँ भोको पेट बस्नुपर्छ नि त। अनि बिहान 8 बजे अपरेसन गर्नु लाने भनेको छ, त्यही भएर अनि खानेकुराको चाहिँ मैले यहाँनिर बजार बोकेर हिँडिसकेको छु। आमाको लागि मात्रै भएर भएन, छोरी रुङ्नेलाई पनि भोक लाग्छ होइन, अनि रुङ्नेको लागि पनि बोकेको छु। अनि अब यति एक्लो अघि खाना खाएको कति बजे दिदीले खाना ल्याउँदा 6, 6:30 भएको थियो होला, 6, 7:30, 8, ए 5 घन्टा भोक लागिहाल्छ नि होइन। अब यति चट्टै एक लट खाएपछि चाहिँ अनि आमा पनि आराम गर्ने, म पनि आराम गर्ने। अनि बिहान फेरि 5 बजे उठाइहाल्छु, सेक्युरिटी गार्डहरूले सुत्नु दिँदैन होइन। अनि उठेपछि दिदी आउँछ, दिदी आएपछि मलाई पालो दिएपछि म घर जान्छु एकछिन। अनि फेरि आमालाई अपरेसन गर्ने हुलाउने बेला म फेरि आउँछु। यो हस्पिटलमा आएपछि चाहिँ होइन भोक चाहिँ यति साह्रो लाग्ने क्या, घरमा त लाग्दैन नि त है। के भयो फेरि, कसले छिर्ची पठायो? घरमा चाहिँ खासै भोक लाग्दैन नि त, बिहान एक टाइम खाइसकेको एकैचोटि बेलुका होइन। अनि हस्पिटलमा आउँदा चाहिँ आमामामा छिनछिनमा अझै के भएको यो लिफ्ट त, आछा के बिग्रेको छ कि क्या हो? सबजना मान्छे यस्तो छ गोपामा। ल दुईचोटि भयो है योसँग, हुँदैन कि क्या हो, बल्ल भयो। म त बिग्रेछ भनेर यो त फेरि बिचमा हिँड्दा नि त फेरि लिफ्ट बन्द हुनु है, कस्तो म त यस्तो परेको छैन पर भन्ने त हार्ट फेल। ल आइसकेँ, छ मान्छेहरू सबै यो रातिको समयमा त के यो फ्ल्यास अन गर्दाखेरि यसरी बोल्दाखेरि आँखामा हान्छ नि त होइन। त्यसपछि एकछिन अनि यो क्यामेरा मारेर हेर्नुपर्छ, आँखा तिरिमिरी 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 हुन्छ, केही देखिँदैन। मलाई मात्रै त्यस्तो कि अरूहरूलाई पनि यस्तो हुन्छ हौ, तिरिमिरी भएर केही देखिँदैन। ल हस्पिटलमा त दिँदैन ल भ्लग बनाउनु, मैले त बनाएँ, अहिले मलाई कराउँछ होला। ए लु पानी पनि ल्याइरहेको।
अब 12 बजेदेखि उता
अँ खाइहाल्नु टाइम छैन, 11 कति बज्यो, आँखा तिरमिरे
के हो?
मनपर्छ। अन्डा उसिनेको लियो भनेको नि त, तातो पानीमा हालिदिएको होला नि सेलाउँछ भनेर।
अनि झोल पो छ त। ए।
मम्मीको त फेरि ब्ल्याक फरेस्ट बेस्ट हो नि त, कालो खालके। त्यहाँको थुक्पा ल्याउँ कि भने फेरि थुक्पा त अस्ति काबु भएको रोबबार मैले खाँदाखेरि नै। बाल्नु पङ्खा किन बाल्नु? साथीहरू रातिको ट्याक्कै होइन 12 बजिरहेछ कि यहाँ फेरि आमाको यो ब्लड लगेर चाहिँ ब्लड ब्याङ्कमा जानुपर्ने भयो। यो ब्लड चाहिँ क्या अघि दिउँसै तानेर राखेको थियो होइन। अनि हामीले ब्लड के गर्ने के गर्ने भन्दाखेरि डक्टर अहिले हामी भन्छौँ भनेर भन्यो, केही भनेन, हामीले पनि त्यत्तिकै छोडिराख्यौँ होइन। अनि अहिले चाहिँ ट्याक्कै रातको 12 बज्यो, अनि चाहिँ फेरि यो ब्लड ब्याङ्कमा पुऱ्याउनु भनेर कति दुःख दिएको क्या राति हुँदो। यस्तो सुनसान छ हेर्नु त यहाँ, डर लाग्दो। तर मलाई चाहिँ यसो हतापत्ता डर चाहिँ लाग्दैन क्या। मम्मीले त डर लाग्छ भने पल्लो बेडकोलाई साथी मागेर जान भन्दै हुनुहुन्थ्यो, ए हवस् भनेर अनि एक्लै आइरहेको छु म चाहिँ यहाँ ब्लड ब्याङ्कमा। सुतिसकेको क्या मान्छेहरू हो? ए के ब्लड बुझाउनु। साथीहरू मैले चाहिँ ब्लड ब्याङ्कमा ब्लडको स्याम्पल बुझाएर आएको छु। ब्लड चाहिँ ल्याउनु परेन, अब भोलि बिहान बाइचान्स भोलि अपरेसनको लागि गर्दाखेरिमा बाइचान्स ब्लड चाहिहाल्यो भने चाहिँ एकदम त्यहाँ के भन्छ अगाडि नै रेडी गर्नुको लागि चाहिँ दिइरहेको छौँ। अब दिएर आउँदैछु। यस्तो निन्द्रा लाग्ला, नेट पनि छैन, नेट पनि छैन खेलामा नि।
अनि युट्युबमा भएको फिल्म एकचोटि हेरौँ भनेको फेरि बिरामी वरिपरि सुतिरहेछ, भोलि पनि ठुलो गर्नु पनि पाएन, सानो बनाउँदा चित्तै बुझेन क्या। अब एकछिन सुत्छु होला साथीहरू म चाहिँ। ब्लड चाहिँ अहिले भर्खर तानिदिएको। दुःख पनि कति दिएको हौ, छ्या। एकैचोटि गरिदिनु नि अघि। ल त्यो काटेर आउँछु। ए साथीहरू कसम ढाँटेको होइन कि ओभर दुःख दियो आज त। दुःख पनि फेरि अर्को अघि दिनभरि चाहिँ के हेरिबस्छ टाउको है। राति 12 बजी हुँदै हेर्नु नि फेरि अर्को ब्लड तानेर फेरि जानुपर्ने, यसको बिल काट्नुलाई माथि इमर्जेन्सीमा बिल काटेर फेरि ल्याबमा ब्लड दिएर आउनुपर्ने। दुःख पनि कति दिएको हौ छ्या। राति हुँदो यता त फेरि सुनसान हुन्छ, यो इमर्जेन्सी जाने मात्रै डर डर लाग्छ हौ मलाई त। हेर न यस्तो छ सुनसान, पर एक दुईजना मान्छे देखिँदैछ कता कता। अघिसम्म सोद्धा चाहिँ पर्दैन, यति नै हो। अब एकैचोटि भोलि हुन्छ सबै कुरा भनौँ। अब अहिले यतिखेर चाहिँ सुतिसकेको बिचरा बिमारी बुढी मान्छे सुतिसकेकोलाई फेरि उठाएर ब्लड तानेर के गरे गरेको। ए साथीहरू म चाहिँ यहाँ इमर्जेन्सीको बिल काउन्टरमा जाँदैछु। अब त्यहाँ यसको लागि बिल काटेर अनि ल्याबमा ब्लड बुझाएर म फेरि जान्छु हाम्रै के भन्छ वार्डमा। बज्नु पनि ट्याक्कै 12 बजेर 10 मिनट गइरहेको छ। साला एकछिन त कम्ती डर लागेन हौ, होला डराउँदिनँ भन्दा भन्दा पनि डर लाग्दो रहेछ। सुनसान क्या एउटा मान्छे नहिँडेको छ्या तरिका हो भगवान्। यो बल्ल सास आयो अब, कस्तो ढुक्क भयो। अब त जान्न, अब जानु पऱ्यो भन्छ साथी लगेर जानु पऱ्यो। सुतिरहनु। अब चाहिँ एकछिन सबैजना सुतिरहेछ, म पनि अब यसो सुत्नु पऱ्यो। अब एकछिन सुत्नु पो होला नि। ए उफ गरी भयो। हेलो गुड मर्निङ साथीहरू, हामी चाहिँ अब उठिसकेको छौँ। बिहानको ट्याक्क 6:30 भयो। अब आमाको अपरेसन गर्नु जाने बेला भयो। अहिले चाहिँ हाम्रो के भन्छ छातीको एक्सरे गर्नुपर्ने भएर छातीको एक्सरे गर्नु जाँदैछौँ आमा छोरी। अहिले चाहिँ यो बाटोमा होइन, उयो बाटोमा डर लागेको, डर लाग्यो नि।
अनि त्यहाँबाट यता आउँदा पनि डर।
उहाँ छिरेपछि मात्रै सास आयो नि,
त्यहाँ
झन्डै मरिन कस्तो मुटु नै फेल हार्ट फेल होला जस्तो भएको नि उ यहाँ क्या डर लागेको। हाम्रो चाहिँ यो के भन्छ छातीको एक्सरे होइन, छातीको एक्सरे यो गरिसके पछाडि इसिजी छ गर्नुपर्ने। अनि इसिजी गरिसकेपछि चाहिँ 8 बजी अपरेसन थिएटर छिराउने भनेको छ। अहिले 6:30 भयो। अनि म चाहिँ अब बुहारी आउँदैछ, दिदी र बुहारी आएपछि म चाहिँ एकछिन घर जान्छु ड्रेस चेन्ज गर्नुको लागि। अनि हिजो त्यही लुगा लगाइरहेको छु, सकसक लागिसक्यो। अनि लुगासुगा फेरेर म फेरि आउँछु। अब तपाईँको एक्सरे गरेपछि म खाजा खानु जान्छु ल, तपाईँ त केही खानु हुँदैन, म त भोक लाग्यो। ए यहाँ आएछ त, माथि चढेको थिएन हौ। लु भाइ बुहारीहरू पनि आइपुग्यो। ए मामाको चाहिँ के गर्नुपर्ने अरे?
बिल काट्नु भएको रहेछ, हिजो काटेर आएको भए सजिलो हुन्थ्यो।
बिल काट्नु त माथि पो त,
यहाँ यो हौ, यहाँ हौ, पुर्जी ल्याइसक्नु भएको छ क्या।
र त माथि म ओर्लिन्छु भनेर कहीँ
यहाँ लास्ट बिल्डिङमा काट्छ होइन त बिल?
बिल त माथि काट्छ नि उ सेकेन्डमा, सेकेन्ड बिल्डिङमा।
कहाँ? हो।
हिँड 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 न, खुसी नभइकन। सुरुमा चाहिँ आइज भन्दा नमान्दो रहेछ कि, अनि ठुलो दोकान लान्छु भन्दाखेरि चाहिँ आउँदो रहेछ। कम्ती स्वार्थी हुँदैन यो बच्चाहरू। कहाँ कुदेको त? म केही किन्दिनँ त, त जा तेरो मम्मीसँग जा जा। सुरुमा चाहिँ किन आएनस् त?
सुरुमा चाहिँ किन आएनस्? ठुलो दोकानमा के के किन्दिनँ नकिन्दिनँ?
किन्दिनु।
यहाँ पुरा ढोक ढोक यसरी आइर मजाले ढोक। नमस्ते गर सेवा। फेरि फेरि यहाँ ढोक, फेरि यहाँ पनि ढोक।
अब किन्दिनु।
तिमी चाहिँ के खाने अरे? के खाने?
चक्लेट।
चक्लेट?
चक्लेट खानु खै तिम्रो दाँत बिग्रियो।
अन्त दाँत अस्ति डक्टरकोमा दाँत निकालेको होइन?
खै यसो गर त। अनि नखाने चक्लेट ल।
मुनिको दाँतले चपाउँछु त।
मुखको दाँत त चपाउँछु अरे तेरो अहिले।
यहाँ छोडे दाँत
थोदो दाँतले त कसरी चपाउँछस्?
मेरो
मैले चक्लेट, दुध खाने बुबु, थुक्पा के खाने त?
चक्लेट नै नै चक्लेट
उयो 5 स्टार एउटा चोकोपाई, चोकोपाई दिनु
दिनु न।
भयो। कुन खाने? उयो चिप झिक्लु कुन खालके? अँ भयो। म थुक्पा दिनु नि एक ठाउँ ल। र त गाइजहरू मेरो चाहिँ ब्रेकफास्ट आइसकेको छ थुक्पा। म चाहिँ थुक्पा खान गइरहेको छु। अनि मेरो बजेनी चाहिँ के खाँदैछ? ओह बिहान बिहानै यस्तो त खान्छ तैँले त। दुध खान्न खाने एक गिलास बुबु? नखाने? थुक्पा खाने? नखाने रे।
खाने।
थुक्पा यही खाने, मेरो खान्छेस्? खाऊ। ल गाइजहरू म चाहिँ यहाँ थुक्पा खान्छु। अब मामा र बुहारी चाहिँ यो टिकट काट्नु गइरहेछ। आमा कहाँबाट आउनुभएको? को बिमारी?
कहिलेदेखि बिग्रेकोहरू
मागेर खाँदा गरेँ म यहाँ बाहिर हुन्छु।
म साँच्ची भनेको हुँदैन नि त, कहिलेदेखिको हो बिग्रेकोहरू?
अबे त हुँदैन। त साथीहरू हामी चाहिँ खाजासाजा खाएर निस्केको। आमालाई त भिडियो एक्सरेमा छोडिरहेको छौँ। अब आमाको भिडियो एक्सरे गरेर अनि इसिजी गर्नुपर्ने छ। त्यसपछि म चाहिँ एकछिन घर जानु पर्यो। अब बुहारीलाई छोडेर बुहारीले हेर्छ एकछिन मम्मीलाई, अनि म चाहिँ घर गएर लुगासुगा फेरेर रेस्ट गरेर भरे भरे आउने। छिटो आऊ न, आऊ, के गर्दैछौ? सामी मसँग जाउँला? हाँ आइज।
के भएको अहिले झ्याम्म दिन्छ नि
अघि चाहिँ अनि दोकान जाने भन्दा त मलाई क्या ढोगो त यो बाटोमा यसले, क्या नमस्ते गर, क्या ढोगो, भुइँसरी नमस्ते गर, खुट्टा दुईटा खुट्टा ढोगो।
लु बोको।
मैले ढोगेँ त अब।
हामी चाहिँ आमालाई एक्सरेमा खोज्दा खोज्दा गरी बिचरा आमा त एक्सरे सेक्सरे इसिजी सबै गरेर आइसक्नु भएछ। चित्त पनि दुःख अरे,
ए फोन गर्नुभयो?
मैले गरेको थिएँ नि त, चित्त पनि दुःख अरे, एक्लै हुँदा भयो अरे। एकछिन बस खप्नु नसकेको भन्दै थियो मलाई। म त अघि आउँथेँ नि, तिमीलाई पर्खिँदा पो त नि।
अनि म मामालाई उता गरिनँ त।
अन्त म त काप्लो कुप्लो खाएर आइहाल्छ नि। म त त्यहाँ आमालाई 15 मिनट पर्खिनु पर्ने भयो नि त होइन, अन्त 15 मिनटमा खाइहाल्नु पऱ्यो भनेर नि। यसलाई चाहिँ आमामामा हतार परेको हेर न।
कहाँ हो? दुईमा हो?
एकमा आऊ,
हामी दुईमा जानुपर्ने होइन त?
एकमा हुन्छ, ठिक न, एक ठिक ठिक एक दुईमा थिचेर फेरि
बनाऊ।
के हो खिचिँदैन कि क्या हो?
अँ थिच्यो त। यसलाई फेरि खानु हतार परेको त्यस्तै अघि त हेरेर खोलेर च्याक्को च्याक्को त खाने चाहिँ होइन है, फेरि पैसाको नाश मात्रै। के हो त्यो भन् त? ठुलो स्वरले भन् यहाँ।
स्यान्डविच।
अँ
स्यान्डविच। नथिच्नै फुजीहरूले थिच्छ, फुजीले थिच्छ।
किन तेरो मम्मीलाई आएन बिगारो?
डराउँछ।
अब फुपूजीले ठिक क्या आऊ, म त मर्नु।
नभन्नु त्यस्तो डराउँछ।
त्यही त भनेको होला त। अनि उसको मम्मीलाई त करेन्ट लाग्छ नि भनेर फुपूजीलाई त लागोस्। यसले जिमाई तानेर मरेछ फेरि रुई नै अब। आइज माथि एक तला दुई तला पनि।
ए यो चाहिँ माथि जान्छ?
अँ ठुक्का के भएको यो?
माथि बिग्रेको होला हौ यो। के भन्नु हौ यो बाउलाई नि?
उसको आमालाई त नथिच्नु अरे, मैले पो थिच्नु अरे।
केही हुँदैन डराउँछ।
गर्नु
हँ ल डरायो यता हेर्दा।
भइसक्यो, अब आयो हेरे, अब चाहिँ आयो हेर्न, अब चाहिँ आउँछ।
आयो आयो लु।
यता हेर त,
इधर में इधर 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 कता गएको? किधर गएको? यता यता। आमालाई सुरुमा यता राखेको थिएन? यताबाट त आमालाई राखेको त। ए
टोइलेट गएर आउनु एकछिन हेर।
ल अब मम्मीको पनि अपरेसन थिएटर जाने बेला भयो, गाउन साउन लगाइसक्नु भएको छ। डर लागेको छैन मम्मी? अनि मजा आउँछ भनेको होइन? त्यो तपाईँले छोड्दा मजा आउँछ अरे स्वर्गे, त्यही मजाको लागि होला है तपाईँ त गरम गरम लागेको।
मामाको पेटीले हेर्नु जाने।
सुरुवाल चाहिँ माथि पनि म्याक्सी ल्याइमा आएको छु पर्सनालाई। अहिले अब अपरेसन भएपछि म्याक्सी खर्लङ्ग लाउने हो, कताको सुरुवाल लाउँछ तपाईँ? ल अब चाहिँ मम्मीको पालो आयो, अपरेसन थिएटरमा गएको हामी चाहिँ गाइजहरू।
यस्तो चाहिँ यता अपरेसन गर्दैछ।
ए यहाँ रहेछ यसको चाहिँ वार्डको चाहिँ यहाँ होला, इमर्जेन्सीको चाहिँ उता होला। ए ल ए यहाँ पो, म त उतै भनेको, म त उता अपरेसनकोमा भनिरहेको। ल मम्मी अब अपरेसन गर्नु अब कस्तो फिल भइरहेछ?
बहिनीलाई माया गर, सुमानालाई।
के को बहिनीलाई माया गर? किन
मऱ्यो भने मऱ्यो भने मऱ्यो भने
पथरियाको अपरेसन गर्दा मान्छे मरिन्छ।
म मऱ्यो भने भन्नु नि भब्बु जस्तै।
म मऱ्यो भने डर पो लाग्यो। अस्ति भन्नु, अस्ति त दुखेकोलाई डर लागेन, आज त नदुखेकोलाई डर लाग्यो।
बोकेर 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 ब्याग बोक्ने बोक्ने
रूपा, अस्ति त साह्रो साह्रो दुखेको थियो र ढुक्का थिएँ, आज त नदुखिकन लगेर गाह्रो भयो, डर लाग्यो।
किन लिएको?
अस्ति त दुखेकोलाई सन्चो भएर त लाँदा जाति हुन्छ होला, त नदुखी लाँदा त गाह्रो भयो।
दुख्छ नि भरे अब अपरेसन गरायो।
आमासँग त भित्र जाला, ऊ भित्र आउनु लैजान भित्र,
ल
चप्ली खोलेर जाऊ।
दबाई चाहियो नि, दबाई ल्याऊ, दबाई लिएर आउनु भन्नु मम्मीलाई।
चप्पल पनि कहाँ भित्र खोलेको? ऊ यहाँ छ, ऊ यो होइन हाम्रो।
खोइ दबाई जुत्ता उल्टो भयो। दबाई त ल्याउनु पर्दैन थियो,
ल हामी चाहिँ कुन दबाई छैन, दबाई त
पैसा चाहिँ दिएको नि।
छैन। अब कति दिने दबाईको तिर्दाखेरि नै अब कति खाने, त्यहीँबाट खानु खाजा र मगाएर ल्याइदिन्छ किसानले। ल अब चाहिँ मम्मीलाई चाहिँ अपरेसन थिएटरमा हामीले छिराइसकेको छौँ। अब लगभग 3 घन्टादेखि 3 देखि 4 घन्टा कुन त नि, 3 देखि 4 घन्टा त वेट गर्नुपर्छ।
कति यसलाई?
अब यहाँनिर भोक लाग्यो नि, यिनीहरू खाजा खाँदैछ। म चाहिँ अब एकछिन घर जान्छु, अनि म चाहिँ भरे एकैचोटि बेलुकाको खाना लिएर आउँछु।
अनि झोलबाला ल्याइदियो
खै कति झोलावाला भन्ने सुक्खा भनेको जस्तो लाग्छ, सुक्खा सिद्धि होला नि त।
ल खाने। हेर्नुपर्छ यहाँबाट पाएको।
फेरि खाजा आयो ए कस्तो
पुरा चारवटा पो छ त आज त।
ल चट्ट ल्याइदिएछ।
त्यो चारवटामा आइथिस्
भ्लगमा पनि कस्तो खाएकै मात्रै देखेर भेजा हुन्छ होला हौ भ्लग हेर्नेहरू पनि।
कतिमा ओभर धेरै भयो त फेरि कहिले खाइसक्नु?
यिनीहरू त बिरामी हेर्नु आएको कि खान आएको भन्छ होला हौ।
बढी खानुहुन्छ? बढी खानुहुन्छ? यस्तो
लु लु
सबैमा कति छ।
एउटा खानुहुन्छ यत्रो? केमा खानुहुन्छ त? त्यहाँ छ खाली
नानी यता हेर, साइमी यता हेर त।
आज त बब्बाल हुन्छ।
यो राम्रो हुन्छ।
अघि थुक्पा मागेको नि त, अनि अलिक सानो भाँडामा भयो, थोथोरै भयो अरे, मिठो भयो अरे, अनि फेरि मगाएको, फेरि तिनवटा मगाएको, चारवटा ल्याइदिएछ।
राख्नेहरू
तर थुक्पा त म त जस्तो पनि खाइदिन्छु। बिरामी खोइ अर्को बिरामी हेर्नु आएको हो कि खानु आएको हो कि सेम यस्तै छ।
यहाँ के छ?
यो
चम्चीले त बढी लगायो।
यो चाहिँ फेरि हाम्रो भाइको दोकानमा पाउँछ कि सुक्खा थुक्पा, मिठो हुन्छ हौ।
होइन, त्यो लकेट हुन्छ नि त।
यस्तो हुन्छ।
खानु न, खानु होइन भयो
मिठो भयो, मिठो हुन्छ हौ।
मलाई त बेसरी मिठो।
आमाको निकालेको भुँडीबाट ढुङ्गा यी यत्रो 13 mm को भने चाहिँ यत्रो हुने रहेछ है।
त्यो यस्तो
ए देखिन आमाको भुँडीबाट निकालेको ढुङ्गा। अब यसलाई चाहिँ के भन्छ, पत्थर बनाएर लाउनु होला नि औँठी।
खाने।
ए हुन्छ त लाउँदा। ल
मलाई बुझाउ।
औँठी लगा यसको ल।
सामीलाई हेर्नु नै
के भयो?
के भयो?
त्यस्तो नगर्नु न, आफ्नो मान्छेले देख्ने बित्तिकै तपाईँले यस्तो गर्नुभयो, हामीसँग बोल्दै आउनुभयो, त्यस्तो नगर्नु। किन रुनु भएको त?
सामीलाई हेर्नु न। ए
के भयो, किन रुनु भएको? के भएर दुखेर रुको? अघिसम्म चाहिँ आनन्द भएको थियो, आज अनि होसमा नहुँदा पनि दुख्यो।
भएन। कति?
डर पक्रिनु है। अब चाहिँ अपरेसन भएर लग्दैछौँ हामी चाहिँ आमालाई। आज त साह्रो दुःख अरे, एपेन्डिक्सको गर्दा जस्तो भएन अरे, साह्रो दुखायो अरे। यहाँ दुःख दुःख भन्ने हुन्छ। ऊ भाइहरू सघाइदिनु, सघाइदिनु न भाइ, उचाल्नु। अब कसरी आउनु गर्नुहुन्छ? सुताउनुपर्छ त त्यहाँ। तपाईँ कसरी उचाल्नु? यता छोरी छोरी छिटो उता सुताउनुहुन्छ। ल ल ल, अहिले त केही थाहा हुँदैन नि। अलिक माथि हालिदिनु त भाइ। ए हुन्छ।
त गाइजहरू, हाम्रो चाहिँ अब मम्मीको अपरेसन पनि सक्सेस भइसकेको छ। हामीले चाहिँ अब वार्डमा सारिसक्यौँ। अनि वार्डमा सारेर अब दिदी र भेनाले मम्मीलाई त्यहाँ रुँगिरहेछ। हामी चाहिँ म र बुहारी चाहिँ घर गएको। म चाहिँ अब खाना पकाउने, दुईजना गएर खाना पकाउने, अनि खानासाना खाएर बुहारी चाहिँ खाएर भरे दिदीहरूलाई लिएर आउँछ। म चाहिँ आज घर बस्ने, हिजो बसेको नि त म, त्यही भएर आज म घर बस्ने। ल साथीहरू, अब चाहिँ हामी घरतिर लागेको। अब आजको भिडियो पनि यति नै हुन्छ। तपाईँहरूलाई भ्लग के कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अब मेरो छिट्टो नै 1000 सब्सक्राइबर पुग्नु लाग्छ साथीहरू, छिटो छिटो चाँडो चाँडो सब्सक्राइब गरेर 1000 फलोवर्स, एक फलोवर्स भन्नु आएछ, 1000 सब्सक्राइबर पुऱ्याउनुमा मद्दत गर्नुहोला भन्दै आजको लागि चाहिँ यति नै।